साथीहरु, आजको यस भिडियोमा हामी एमआरबी भ्लग्स र राजकुमार थापा मगर बीच कम्पेयर गर्नेछौँ। हेरौँ कसको जित हुनेछ त। यो चाहिँ उहाँहरूको पोइन्ट बक्स हो। यस पोइन्ट बक्समा सबैभन्दा बढी पोइन्ट कसको हुन्छ त? सो यो त हामी हेर्ने नै छौँ। त्योभन्दा पहिला यदि तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला भन्दै अब कतै पनि ढिला नगरिकन भिडियोतर्फ लागौँ। सो अघि भर्खर मैले भने यो चाहिँ उहाँहरूको पोइन्ट बक्स हो। सो यहाँ चाहिँ उहाँहरूले पाउनु भएको पोइन्ट चाहिँ यहाँ एड हुन्छ। सो अब कम्पेयर गरौँ। सर्वप्रथम त हामी राजकुमार थापाबाटै सुरु गरौँ। राजकुमार थापा मगरले भने 21 सेप्टेम्बर 2017 मा युट्युब च्यानल क्रिएट गर्नुभएको थियो र यतातिर एमआरबी भ्लग्सले भने 4 जुन 2015 मा क्रिएट गर्नुभएको थियो। र यहाँ नजिक हेर्ने हो भने सबैभन्दा पुरानो च्यानल भने एमआरबी भ्लग्सको हो र त्यसैले उहाँलाई चाहिँ 1 पोइन्ट जान्छ। त्यसै गरी अब हामी सब्सक्राइबर बेसको कुरा गरौँ। राजकुमार थापा मगरको सब्सक्राइबर हेर्नु पर्दाखेरि उहाँको च्यानलमा भने 1.17 मिलियन प्लस सब्सक्राइबरहरू रहेका छन् र त्यसै गरी एमआरबी भ्लग्सको सब्सक्राइबरहरू हेर्नु पर्दाखेरि उहाँको भने 1.30 मिलियन प्लस सब्सक्राइबरहरू रहेका छन्, जसले गर्दाखेरि यहाँ चाहिँ एमआरबी भ्लग्सले पुनः 1 पोइन्ट पाउनुहुन्छ। त्यसै गरी अब उहाँहरूको भ्युजको आधारमा कम्पेयर गरौँ। त्यसै गरी उहाँको मोस्ट पपुलर भिडियोको भ्युज हेरौँ। राजकुमार थापा मगरको सबैभन्दा पपुलर भिडियोमा भने 2.1 मिलियन प्लस भ्युज रहेको छ र त्यसै गरी एमआरबी भ्लग्सको हेर्नु पर्दाखेरि 1.7 मिलियन प्लस मात्र भ्युज देख्न सक्छौँ, जसले गर्दा राजकुमार थापा मगरले 1 पोइन्ट पाउनुहुन्छ भने उतातिर एमआरबी भ्लग्सको भने 0। त्यसै गरी अब टोटल भ्युजको कुरा गरौँ। टोटल भ्युज हेर्नु पर्दाखेरि राजकुमार थापा मगरको च्यानलमा भने 229 प्लसको हाराहारीमा भ्युज देख्न सक्छौँ। त्यसै गरी एमआरबी भ्लग्सको टोटल भ्युज हेर्नु पर्दाखेरि 126 मिलियनको हाराहारीमा मात्र भ्युज देख्न सक्छौँ, जसले गर्दाखेरि पुनः राजकुमार थापा मगरले 1 पोइन्ट पाउनुहुन्छ भने एमआरबी भ्लग्सले 0। त्यसै गरी गएको लास्ट 30 डेजको सब्सक्राइबर हेर्नु पर्दाखेरि राजकुमार थापा मगरले 30 दिनमा भने 10,000 मात्र सब्सक्राइबर पाउनु भएको छ भने उतातिर एमआरबी भ्लग्सले 40,000 प्लस सब्सक्राइबरहरू पाउनु भएको छ। त्यसैले यहाँ नजिक राजकुमार थापा मगरलाई 0 जान्छ र एमआरबी भ्लग्सले 1 पोइन्ट पाउनुहुन्छ। अब हामी लास्ट 30 डेजको भ्युज हेरौँ। त्यसै गरी राजकुमार थापा मगरको च्यानलमा भने लास्ट 30 डेजमा भने 3.166 मिलियन प्लसको हाराहारीमा भ्युज आएको छ र त्यसै गरी एमआरबी भ्लग्सको च्यानलमा भने 7.162 मिलियन प्लसको हाराहारीमा भ्युज देख्न सक्छौँ र यहाँ पुनः राजकुमार थापा मगरलाई 0 र एमआरबी भ्लग्सले 1 पोइन्ट पाउनुहुन्छ। त्यसै गरी अब हामी टोटल अपलोड्सको कुरा गरौँ। राजकुमार थापा मगरले अहिलेसम्ममा 1011वटा भन्दा बढी भिडियोहरू अपलोड गरिसक्नु भएको छ भने एमआरबी भ्लग्सले मात्र 633वटा भिडियोहरू अपलोड गर्नुभएको छ र त्यसैले राजकुमार थापा मगरलाई 0 जान्छ र एमआरबी भ्लग्सले 1 पोइन्ट पाउनुहुन्छ। अब हामी उहाँहरूको सोसल साइटको कुरा गरौँ। इन्स्टाग्राममा राजकुमार थापा मगरलाई 84,000 जनाले फलो गर्नुभएको छ भने एमआरबी भ्लग्सलाई 81,000 प्लस जनाले फलो गर्नुभएको छ, जसले गर्दाखेरि राजकुमार थापा मगरले यहाँ 1 पोइन्ट पाउनुहुन्छ र एमआरबी भ्लग्सले 0। अब हामी टिकटकको कुरा गरौँ। टिकटकमा राजकुमार थापा मगरलाई 79,000 जनाले फलो गर्नुभएको छ भने एमआरबी भ्लग्सलाई 3,19,000 जनाले फलो गर्नुभएको छ, जसले गर्दाखेरि राजकुमार थापा मगरले यहाँ 0 पाउनुहुन्छ भने एमआरबी भ्लग्सले 1 पोइन्ट। अब फेसबुकको कुरा गरौँ। फेसबुकमा हेर्ने हो भने राजकुमार थापा मगरलाई 1,55,000 जनाले फलो गर्नुभएको छ भने एमआरबी भ्लग्सलाई 2,67,000 जनाले फलो गर्नुभएको छ, जसले गर्दाखेरि राजकुमार थापा मगरले यहाँ 0 पाउनुहुन्छ र एमआरबी भ्लग्सले पुनः 1 पोइन्ट। त्यसै गरी सेकेन्ड च्यानलको कुरा गरौँ। राजकुमार थापा मगरको सेकेन्ड च्यानल छैन भने एमआरबी भ्लग्सको बिबीजङ थापा भनेर एउटा च्यानल रहेको छ, जसमा 1,85,000 भन्दा बढी सब्सक्राइबरहरू रहेका छन्। त्यसैले राजकुमार थापा मगरले पुनः यहाँ 0 पाउनुहुन्छ भने एमआरबी भ्लग्सले 1 पोइन्ट पाउनुहुन्छ। अब उहाँहरूको बाइकको कुरा गरौँ। राजकुमार थापा मगरसँग भने सुपर बाइक छ र एमआरबी भ्लगसँग छैन, जसले गर्दाखेरि राजकुमार थापा मगरले यहाँ नजिक चाहिँ 1 पोइन्ट पाउनुहुन्छ र एमआरबी भ्लग्सको 0। अब हामी उहाँहरूको लास्ट 30 दिनको कमाई हेर्नेछौँ। लास्ट 30 दिनमा भने राजकुमार थापा मगरको च्यानलमा 1,87,000 भन्नाले युएस डलर 1424 भन्दा केही बढी डलरहरू आएको हुनुपर्छ र त्यसै गरी एमआरबी भ्लग्सको च्यानलमा भने 4,25,000 रुपैयाँ र युएस डलर भने 3222 भन्दा बढी डलर आएको छ, जसले गर्दाखेरि यहाँ नजिक भने एमआरबी भ्लग्सकै जित हुन्छ र त्यसैले राजकुमार थापा मगरले 0 पाउनुहुन्छ र एमआरबी भ्लग्सले 1 पोइन्ट। साथीहरू, अब हामी फाइनल रिजल्टमा जाउँ। त्योभन्दा पहिला हामीले के के कुरा कम्पेयर गर्यौँ त भन्ने कुरा मैले चाहिँ पुनः तपाईँहरूलाई स्मरण गराउन चाहे।
हामीले नम्बर 1 मा जोइन डेट, नम्बर 2 मा सब्सक्राइबर बेस, नम्बर 3 मा टप भ्युज, नम्बर 4 मा टोटल भ्युज, नम्बर 5 मा लास्ट 30 डेजको सब्सक्राइबर, नम्बर 6 मा लास्ट 30 डेजको भ्युज, नम्बर 7 मा टोटल अपलोड्स, नम्बर 8 मा इन्स्टाग्राम फलोवर्स, नम्बर 9 मा टिकटक फलोवर्स, नम्बर 10 मा फेसबुक फलोवर्स, नम्बर 11 मा सेकेन्ड च्यानल्स, नम्बर 12 मा बाइक्स र नम्बर 3 मा इन्कमको आधारमा कम्पेयर गरेका थियौँ। र साथीहरू, अब हामीहरूले चाहिँ अन्तिममा उहाँहरूको कम्पेयर रिजल्ट हेर्नु पर्दाखेरि यो पोइन्ट बक्समा भने बढी नम्बर एमआरबी भ्लग्सको हामीले देख्न सक्छौँ। एमआरबी भ्लग्सको भने 9 पोइन्ट आएको छ भने राजकुमार थापा मगरको मात्र 4, जसले गर्दाखेरि यस कम्पेरिजन भिडियोको भने विनर एमआरबी भ्लग्स हुनुभएको छ। साथीहरू, यी दुई भ्लगरहरूमध्ये तपाईँहरूलाई कुन भ्लगर चाहिँ मनपर्छ? आजको भिडियोमा यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र कमेन्ट गर्दा भने तपाईँहरूले यो इमोजी चाहिँ कमेन्ट गर्न भने नभुल्नुहोला, किनकि मलाई पनि थाहा हुनेछ कि यो भिडियो तपाईँहरूले अन्तिमसम्म हेर्नुभएको छ भनेर। सो कमेन्ट गर्नुहोला र यो चाहिँ मेरो फेसबुक आइडी हो, फलो गर्नुहोला। बाई।